नभए उतै गएर
काठमाडौँमा व्यापक वायु प्रदूषण भएपछि हामी स्वच्छ हावा खानलाई हटाउँदै हिँडेका छौँ।
हामी प्रदूषण हटाउँदै हिँडेर
स्वच्छ हावा खानलाई यहाँ जनक सरको नेतृत्वमा हो कि कसको हो नेतृत्व चाहिँ?
मेरो श्री अरुणा दिदीको
श्री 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 अरुणा दिदीको नेतृत्वमा।
हामी टिमको नेतृत्वमा हो। हामी यो के हो नि? अहिले फेरि मेरो नेतृत्वमा भनेर लाएर कहाँ पुग्छ, अनि त्यसपछि यसलाई दोष लाउला भनेर कम्ता बाडा अनि यहाँ
कुजो। यो पनि खान मिल्छ।
के
कुजो भन्छ यसलाई हाम्रोतिर। यहाँ पनि के हो?
के अरे
यस्तो राम्रो जङ्गल कहीँ देख्नु भएको थियो?
कुजो, कुजोको काँडा। ओहो,
मलाई शङ्का लागिरहेको थियो कि त्यहाँबाट जस्तो लागिरहेको थियो, थियो यो बाटो।
आम्मामामा, यो भिड हेर्नु त गाइज,
होइन, मेरो नेतृत्वमा नथोपाएर
म यो जिम्मेवारी लिन सक्दिनँ होइन।
जिम्मेवारी भएको आयो त।
जानु जानु जानु।
थाक्नुभयो?
मैले त जानेरै हो त्यो बाटो।
पानी दिनु न पानी। यहाँ यस्तो अप्ठ्यारो बाटो छ, काँडै काँडा।
अप्ठ्यारो बाटोमा अप्ठ्यारा अप्ठ्यारा मान्छेहरू हिँडिरहेछन्।
तपाईँलाई यस्तो राम्रो बाटो पाएकोमा के महसुस भइरहेछ? फर्केर यसो जवाब दिनु न।
एकदम धेरै गौरवान्वित महसुस गर्छु। अनि हेर्दै गर्दाखेरि थकित
थकित मुद्रामा।
महसुस गर्दै गर्दाखेरि एकदम मनोरञ्जित।
ल हेर्नु त के भएर हात नलगाउ।
कोइली होइन,
त उल्टाउ त त्यसलाई एकचोटि
हात नलगाउनु।
उसले उ त्यो
यसो लौरोले गर न,
उ एउटा छिरेको केले मरेछ बिचरा।
ठुलोले गर्नु।
न्याउली हो नि त।
कतै ठोकिएर ओरे हो, कतै ठोकेर ओरेर
न्याउली हो?
ए होइन, अँ न्याउली नै हो,
हो कि कतै बरे।
ए यस्तो हुँदो रहेछ है न्याउली।
कोइली हो।
यो मिठो हाँसो पनि यो भ्लगमा सामेल गर्नु पऱ्यो कि एकचोटि।
यसो भन्ने बित्तिकै त्यो हाँसो त गइहाल्छ फेरि। के के कुरा थाहा नदिकन क्याप्चर गर्यो भने हो, थाहा दिइसकेपछि त मान्छे
टाउको चाहिँ लाग्नु।
फेरि मोबाइल खल्तीमा हालेर हाँस्नुहुन्छ कि फेरि तपाईँ।
डराइ डराए। अनि त्यसपछि बल्ल गफाउँदै गएपछि आफै आइहाल्छ।
हामी होइन कमजोर मान्छे,
निर्बल
हामी अमान्छे, आम मान्छे,
भुइँ मान्छे, अरू के के मान्छे हो।
भुइँ मान्छे।
मान्छे चाहिँ मैले पनि मानिरहेको छु।
सेतोपाटीले लेखिराख नि त, आम मान्छे, अमान्छे।
हामी मान्छे
हामी निकै निकै हाइटमा पुगिसकेका छौँ। कति होला जनक सर, पत्ता लगाउनु त अल्टिच्युड?
यो काठमाडौँ 1300 होइन, हामी झन्डै 2500 मिटर पुग्यौँ होला।
हो छैन, 3000 त चन्द्रगिरी हो।
ए छैन, 2500 किलोमिटर माथि हो। अनि कहाँ 2500 हुन्छ?
चन्द्रगिरीलाई हामीले पछ्याइसक्यौँ नि।
खै त 13 हो नि, 14, 15, 16, 17।
कति माथि छ ऊ चन्द्र। यहाँ चिप्लिसकेको छु म।
बेला
तलका मान्छेलाई अलि डेन्जर हुनसक्छ है।
उता चिप्ल्यो भने त यहाँ
न्युरो जस्तो केही नसालु पदार्थ, विषालु हो कि के हो भेटिएको छ,
नसालु हो कि मिसालु?
विषालु पदार्थ। तपाईँलाई कहीँ कतै यस्तो चिज भेट्यो भने नटिपिदिनु होला, नखानु
नखानु होला।
मैले त टिपिहालेँ, मैले टिपिहालेँ।
होला। के भन्नुभयो?
यहाँ के अरे धन सम्पत्ति कसरी लुकाएको होला जनयुद्धको।
कुन कहिले हो? खै ढुङ्गाहरू पल्टाउँदै जाउँ नि त हामी।
ए यहाँ हेर्नु त,
भेटिहाल्छ।
परालो झर्दा मालामाल।
ए हेर्नु ल,
ऊ बोतल लुकाएको रहेछ यहाँ, बम भेटेलाई जनयुद्धको।
ओए अर्कोकै भेट्न आयो फेरि कता
ल बाटो अलि अप्ठ्यारो आयो है, ध्यान दिनु होला।
ध्यान दिनु होला।
कृपया यात्रु ध्यान दिजिए।
त्यत्तिकै अप्ठ्यारो रहेछ बाटो त तर।
ए भर्न के छ तपाईँको प्रतिक्रिया? जनक सरको गीत प्रतिको यहाँको प्रतिक्रिया के छ?
हिँड्नलाई अलिकति साहस मिलिरह, पछाडिबाट घचेरे जस्तो भएको।
एकजना दिदीको पिठ्युमा बिचरा अम्बा भरि डोको थियो के,
अम्मा भरि डोको कि डोकोभरि अम्बा?
डोकोभरि अम्बा थियो।
ल ल तारे भिर आयो है, तारे भिर।
लाग्दैन त कसरी?
छ र यो
म पनि जान्छु नि।
ल जानुहोस्, ल जनक सर जानुहोस्।
अन्त
म चाहिँ भूतलाई भन्छु है, मेरो भिडियो बनाइदियो भनेर पछाडिको। ल म गएँ है।
ल आउनु, मेरो नि खिचिदियो है भनेर त्यो छोडेर आउनु त मोबाइल।
उहाँ चाहिँ एकदम डेन्जर रूपमा बसिराख्नु भएको छ।
हामी हेरिरहेछौँ, हामी डर मानेर
त्यहाँबाट हामी हेरिरहेछौँ। यहाँ मुख दर्शक भएर हेरिरहनु भएको छ।
हामी केही गर्न सक्ने अवस्था पनि छैन।
छैन,
यहाँबाट हाम फाल्न लाग्यो कि के गर्न लाग्यो मलाई त्यो चाहिँ थाहा छैन।
पानी आयो नि साँच्ची।
अहिले छिटो हान्न ठिकै पऱ्यो।
छाता नि त्यस्तै रहेछ अनि उसको जस्तो बेहुलाको जस्तो।
पानी परेर छाता उहाँहरूले कब्जा गरिसक्नु भएको छ। हामी यहाँ यत्तिकै बसिरहेछौँ।
पानी पर्यो, हामी योजना दिन आएको
पानी परिहाल्यो।
छाता कब्जा, झोला कब्जा।
जुम्ला कहिले मोटर आउला।
हुम्ला हो, जुम्ला त पहिल्यै छ त मोटर।
काठे उखु हो,
कस्तो थियो भने
यहाँ उखु निकालियो। म चाहिँ
काठे उखु
अलिक कालो कालो भयो होला, देऊ न यो ल्याऊ।
रस
पहिला गुड खाने हो कि के गर्ने हो?
यो खाने हो पहिला।
गुड खाएर उखु खायो भने उखु मिठो हुन्न।
कीर्तिपुर सिकालीमा
खाउन दियो,
भन्न मिलेन होइन।
रस बनाएर मुखमा हालिदिन्छु है।
देख्लिउँ न।
एउटा घोल्ने भाँडो पनि ल्याउनु पर्ने रहेछ।
होइन, यो दुइटा राखेर यसरी यसरी गोल्न पनि सक्थ्यो ककटेल बनाउँदाखेरिको जस्तो।
गुड पानी होला बिचरा।
के अरे
तारक मेहताको उल्टा चस्मा के
चम्पकलालले तारक मेहतालाई चिनाउनका लागि भन्छ, एक कवि है कुछ न कुछ लेख्ता रहता है। अनि भन्छ मैं कवि हूँ चाचाजी।
एउटा सबै मिलेर एउटा गीत गाइदिउँ नि त।
ल दिदी सुरु गर्नु त।
कुन गीत गाउने ल भन्नु?
फेवातालमा त्यति हो मलाई आउनु।
बाघ आयो हौवाला जङ्गलमा छ।
बैतडीमा बाघ आयो।
ल अहिले ऊ सुन्ने गुराँसको मुखारबिन्दबाट यो तोसरो हो
यो थाहा छ हजुरलाई? फल्छ नि होइन?
मैले त भने हो कि त्यहाँबाट उकालो लाग्यो भन्यो भने अब यहाँबाट यतै जाने बाटो हो।
झ्याउली त
ए मैले अर्कै सोचेको थिएँ तर
झ्याउली हे
ल्याउनु
त्यसलाई ल्याउँछ।
सिग्नल हो।
Kirtipur.
Where have you come from? The trail goes all the way down to Machhagaun?
Kirtipur.
Yeah, म चाहिँ
Oh, okay. How long did it take you to come up?
Maybe 2 hour.
हो, 2 hour, 2 hour.
Okay. Rain coming.
Yeah, no problem.
Yeah.
Only two or you have group?
No, just two, but we are a little bit lost, so I'm very pleased that you just happened to be coming up the hill just then.
Two.
Yes. So this way, 2 hours, Machhagaun.
Machhagaun.
Okay. Where are you going?
भष्मेश्वर डाँडा।
Okay.
Bhasmeshwar, Bhasmeshwar.
Bhasmeshwar डाँडा।
Up this here, yeah?
Yeah.
Yeah
Ah.
Yeah.
And just walking?
Just for walking.
Yeah, yes.
Because today is holiday. That's why.
Yes, yeah.
Yeah, just enjoying.
Yeah. Yes.
All right.
Okay,
Okay.
okay.
Have fun.
okay, nice to meet you.
Bye-bye. Nice to meet you.
Okay, take care. Bye-bye.
हामी ठिकै ठाउँमा आइरहेको रहेछ। उहाँहरू आउनुभयो भने त
ऊ के अरे उहाँहरूलाई पनि अलिकति आफू हराइरहेको जस्तो टाइपको फिल भइरहेको रहेछ नि त। हामीलाई पनि देखेर ऊ भयो, उहाँलाई पनि देखेर भन्नाले टु वे नै बेनिफिट भयो क्या।
जे तपाईँलाई मनपर्छ।
कुन हो यो नेक्स्ट भस्मेश्वर?
केबिआर भनेको के रहेछ?
गाइज पानी आइरहेछ एकदम, तर पनि हामी कति पनि डराएका छैनौँ।
अह जिरो।
जिरो।
ल चम्चम एकछिन पुग्यो।
आमामामा डर लाग्यो हौ, डर लाग्यो अब त।
के का लागि त तपाईँलाई?
हामी सबै सिङ्गल हो नि, हामी के को लागि डर्ने होइन?
कसका लागि त?
कसका लागि डर्ने?
मलाई त मेरो लागि डर लाग्दैछ।
जनक सरको छैन नि छोरो घरमा।
म त सोच्दिनँ, मेरा त बा छन्, बहिनी छे, संसार मेरो छ, म छु।
म छु
तपाईँको फेरि एक गते के के छोड्नु पर्ने नि छ।
अनि
एकचोटि के छोड्नु पर्ने?
लिस्ट बनाएर बस्छु।
मेरो त दुनियाँ नाश हुन्छ। अनि मलाई त धेरै गर्नु छ, म त त्यसो भन्दिनँ।
एक गते
त्यही भएर मलाई तल पुर्याइदेऊ है।
तपाईँहरू फेरि माथि आउनु होला फर्केर।
फर्केर आउनु होला।
त्यो भाषामा लेखेको छ।
हिब्रू भाषामा।
कुन चाहिँ?
उयो
उयो भाषा हो नि,
लिपि
लेखा के हो भन्ने चाहिँ थाहा भएन।
हिब्रू भाषाको लिपि हो। हामीलाई
रात पर्यो त।
ठिक्कै रात पऱ्यो।
हिँडेको भष्मेश्वर डाँडाको यात्रामा।
यहाँ पनि हिब्रू भाषामा लेखा।
यहाँ पनि
अनि
यो हिब्रू भाषा हो।
हिब्रू।
मौसमले हामीलाई यसरी पानी पर्दैछ, आकाश गडाङ गर्दैछ।
आकाशले गर्ने भनेकै गडाङ गुडुङ हो।
दुईटा भ्लगर बिच कम्पिटिसन भइरहेछ।
यात्रा यो कहाँसम्मको थाहा छैन।
भस्मेश्वर हो।
अहिले चाहिँ गन्तव्यमा पुग्न लाग्यौँ।
गुराँस गुराँस
मैले मेरो साथी हो कि देखिएन।
गुराँस।
म जाऊँ त त्यो रुखमा।
हामी एकदमै जोखिमपूर्ण यात्रामा छौँ। रमाइलो त भयो तर
जनक भाइ,
यो
गुराँस भेटियो गुराँस।
कसैको लुङ्गी पनि जस्तो हो त्यहाँ त।
कसको लुङ्गी भेटियो लुङ्गी, त्यही समातेर अब लुङ्गी डान्स गर्ने हो।
हामी त यहाँ भस्मेश्वर जाने आएको।
सर्ट हो, सर्ट हो।
अब कति छ?
कसको सर्ट छुट्या रहेछ
छुट्या भए लिन आउनु होला।
सोनेर लागेको।
तपाईँहरूको हो भने लिन आउनु होला। जनक सर जाडो भइरहेछ भने समात्नुहोस् है।
अनि
छम्म
ए
ऊ नाचिसक्नु।
नाचो नाचो।
गाइज गुराँस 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 गाइज,
ड्रेस पनि कति धेरै भ्यालु हुन्छ है।
नेपालको राष्ट्रिय फुल के हो जनता जान्न चाहन्छन्।
यसलाई ठिटिङ्ग्रो भन्छ।
यो उ त्यो सल्लोको
सल्लोको चल्लो
सल्लोको डल्लो।
चल्लो।
सल्लोको चल्लो। यस्तो हावा चलिरह
ओ my God, हावा त खतरा चलेको छ। ओहो, ल ल,
के गर्ने हामी?
अब हावा लाग्यो भने यो एकैछिनमा कम।
होइन, हावाले ऊ चाहिँ हराउँछ। यो रुख खतरा हल्लिरह।
गाइज। अब सल्लाघारीमा पुगियो 4000 मिटरको हाइटमा भनिदेऊ न।
एक्सप्रेसन के एक्सप्रेसन हेरेर चाहिँ
एक्सप्रेसन तपाईँको अनुहार देखेर थाहा पाइसकेको थिएँ मैले।
हेर्दैछु होइन, यसो हेरेको भनिदिउ न, भनिदिउ न।
ओ गाइज, जनक सरले के पाउनुभयो अमूल्य चिज।
यो अघि खोजेको यही हो क्या, त्यहाँ तल खोजेको
ए
ए, यात्रामा हिँड्दाको उपहार। म त तलतिर झर्नु पर्छ जस्तो पो देख्छु त हौ।
गुड गुड होइन हौ, गुड। र चेन बिनाको त कसरी राख्यो होला? थकित मुद्रामा जिन्दगीमा ट्रेकिङ गर्नुहुन्न उहाँले अब। ओ गाइज आकाश, म त लाली गुराँस भएछु, फुलिदिन्छु मनैभरि फुलिदिन्छु। चरा त अब बल्ल बल्ल गुड भएको थियो होइन, भिरमा पनि फुलिदिन्छु। सर पे बादल मंडरा रही है। पानीको बोतलहरू यसरी रुखमा नअटाइदिनु होला कृपया, किनकि हामीले आफैसँग बोकेका छौँ यो पानी, पुरै फोहोरहरू बोकेका छौँ। यसरी वन सम्पदालाई प्रदूषित नबनाइदिनु होला। थाकियो।
पानी एकदम जोरको परेको छ,
थाहा पाएकै
खत्रै रहेछ।
आहा, कस्तो मिठो गुड रहेछ।
अनि
तर यसले तातो पनि गर्छ नि।
इनर्जी आउँछ नि।
तातो पनि
व्यापक पानी परिरहेछ, व्यापक।
पानी यस्तो यस्तो भिलो भिलो लुक्न पर्छ।
फेरि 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 सुन्नु न,
दिदी एकैछिन सुन्नु न।
अघि बिहे गर्नुभयो अरू। ल।
पानी खान्छु। रमाइलो चाहिँ बितेकै भयो।
उर्दूमै।
रमाइलो बित्यो भन्ने हो।
म चाहिँ घर जान आयो।
They are enjoying with पानी।
गुड पानी, गुड पानी।
सास आयो अहिले।
यहाँ माथि कहीँ बस्ने
खोइ कहाँबाट आयो?
मलाई कोही नदेखेर सास गइरहेको थियो कि
धर्मशाला छ भनेर सोध्नु न।
ओइ मान्छे आयो।
गुराँसको सास आयो अहिले।
सँगै जाऊँ भन्छु नि तिमीहरूलाई।
ए यी त विदेशी हो नि त, हामी सँगै आएका।
यहीँका बुढा
अति नै।
न एउटा
के हो यो, कसरी खाने हो यो? यो पिन मुखमा त जाँदैन नि।
तातो छ त्यो त।
जनक सर, एउटा हरिवंश भन्थ्यो नरन नर, हाम्रो कर्मै यस्तो रहेछ कि।
त्यसरी भिडियो बनाइदिएको देखेर नि उसलाई रिस
अँ रिस उठ्यो उताबाट तर्केर गयो।
यो हुनसक्छ।
हुनसक्छ। मलाई त्यो लागिरहेको थियो नबनाउनु भनेर, बिचरा साँच्चीकै तर्केर गयो।
एउटाले फर्काइदियो फेरि।
तपाईँ पनि भिडियो बनाएर तर्किनु भयो कि?
उताबाट गयो कि कस्तो ठुस्स पऱ्यो क्या।
हेर्दा नि
ल ल
रातो गलबन्दी।
अनि तातो गलबन्दी।
गाइस भ्युज,
ठ्याक्क सिँढी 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 सिँढी। नागार्जुन डाँडा गयो भने चाहिँ दामी छ नागार्जुन डाँडा पनि।
हामी 5 गते जाँदैछौँ।
5 गते।
मै गुराँस घर, हाम्रो दिजु गुराँस टिप्दै हुनुहुन्छ।
गुराँसले गुराँस टिपेको दृश्य एकदम। म टिप्छु है एउटा। टिप्यो भने पाप त लाग्दैन नि।
धर्म हुन्छ। गाइस गुराँस,
यसलाई गुराँस भन्छ।
यसलाई गुराँस भन्छ। आप लोगों ने गुराँस तो देखा नहीं होगा। ये है गुराँस।
इसको गुराँस कहते हैं।
हो हो।
छाँट छैन, खुल्ले छाँट।
हामी त धेरै हाइटमा आमा, हामी त आकाशमा आयो नि त।
ओहो हो, हामी कहाँ आइपुग्यौँ
यति माथि आएर रहेछौँ है।
आकाश
हेर्नुहोस् त।
बाबरे, यो डाँडा त कति माथि देखिन्थ्यो है तलबाट।
होइन, त्योभन्दा नि माथि छ, 4 कोस।
यो लाली गुराँस रहेछ।
म दुईटा खिच्न पर्छ यहाँ।
कोही है? आमामामामा, उडायो उडायो हावा। फाइनली भष्मेश्वर डाँडा पुरै आगो लागेको रहेछ यहाँ चाहिँ, वन डढेलो,
यो डाँडाले भस्म नगरिदियोस्।
पुरै वन डढेलो लागेको रहेछ यहाँ। कारण वन सम्पदा क्षति भएको रहेछ। ओहो हो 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 हो,
हामी भर्खर 2034 मिटर माथि
3400 मिटर। ए यहाँ अल्टिच्युड लेखिएको छ। हामी 2000 यो हो र होइन होला यो लेखेको।
हो कि?
यहाँ लुकेर बसेछन् हेर्नु, साहसी महिला उहाँ। दोस्रो तेन्जिङ के अरे पासाङ लामु शेर्पा, दोस्रो पासाङ लामु शेर्पा उहाँ लुकेर बसेछन्।
बोक्नलाई
बाँचियो के बाँचियो, यस्तो मौसम कहाँ पाइन्छ? काठमाडौँमा छ यस्तो हावा हो कि नै? ल भन्नु त।
पनि काठमाडौँ नै होला नि।
नाइ नाइ भ्याली के जाम। हामी तल झर्नै लागेका छौँ।
दगुर्यो अब।
रुखको
Lali Gurans, this is season of Lali. मैले लाली गुराँस टिपेँ, एकदम मिठो हुँदो रहेछ यो फुल, मस्त भेटियो। जनक सरलाई जाडोले अति सताएको हुनाले ल कङ्ग्रेचुलेसन जनक सर।
न्यानो भेटियो।
ज्यान बचाउनु भयो होइन।
ज्यान बिचरा त्यहीँ राखिदेऊ न, त्यहीँ राख्थेन,
हातै लाएन मेरो।
कसैले राख्या हुनसक्छ होइन। यस्तो समाजसेवी मान्छेसँग सङ्गत भएपछि हामीले त्यहीँ राखिदियौँ। रास्ते में चलते चलते एक मुसाफिर दिख गए हमको, वो बैठे हुए थे। आप किधर से आए जी?
हेलो, हम USA से आए हैं।
USA से। हिंदी किसने सिखाया आपको?
हिंदी मोदी जी ने।
मोदी जी ने।
हाँ।
आपका लंगोटिया यार है क्या Modi? We are testing ऐसेलु,
पहिलोचोटि त निधारमा लाउने हो, बिर्स्यो त।
ऐसेलु टेस्टिङ। पहिलोचोटि निधारमा लाउने
अब खाने होइन
पुज्न पर्छ
हो,
बल्ल।
पहिलोचोटि फल आदि लाउने, एक थोपो भयो भने लाउने, एक टुक्रा भयो भने।
एउटा त छ, अनि के निधारमा लाउने के खाने? म त यो निधारमा लाउँदैन, खाइदिन्छु। बस्ने ओढार।
स्याल बस्ने एउटालाई स्याल भन्छ।
म बस्ने अर्डर भन केटा।
ओहो
मजा आयो है,
अँ, त्यस्तो लास्ट रमाइलो भयो। केन्द्र भष्मेश्वर पुग्दा मात्रै अलिक जाडो भयो है।
यत्रो रमाइलो त इतिहासमा भएको
हामी बाटोमा रमाइलो भएन भन्दा के?
गवाह है, आज से पहले इतना
इतना इतना
सुकून, इतना सुकून और
डराउन
इतना रमाइला।
इतना डरावना, इतना एडवेंचर कभी नहीं हुआ गाइज।
नहीं आया था और इतना डरावना ये ठाउँ।
देखिए इस
आमा त्यहाँ के हो सेतो सेतो
भूत
के देख्यो त्यो पारीको?
ऊ त्यो के हो गाइज, हेर्नुहोस्, बिच डाँडामा मन्दिर हो कि कसले राख्यो आखिर,
कसले राखेको होला,
ए उ त्यो होइन,
किन राख्यो,
किन राख्यो, के गर्न चाहन्छन्?
यो कसको चाल हुन सक्छ?
कहाँनिर मन्दिर देख्छु हजुरले?
भन्नाले त्यो डाँडामा त्यो सेतो भन्नाले त्यो के पहाडहरू
छैन मन्दिर।
हामी ऊ त्यो डाँडामा पुगेर फर्क्यौँ है। फेरि पुदिना होइन,
ए अँ
त्यो जे पनि नचाख्नु है तपाईँ।
छैन, म त फेरि हान्छु
के उता ऊ त्यो रुखको के हो? बाँदर हुन्छ?
आयुर्वेदको
बाँदर यहाँ हुन्छ?
हुँदो रहेछ, देखेँ मैले।
नाति।
बाँदरै देख्नु भयो?
त्यही त होला नि, त्यसरी हाम फाल्ने अरू के होला।
सिधी बाँदर होला,
श्री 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 बाँदर देखिनु भएको छ यहाँ।
होइन, हामी फर्क्यौँ, अँध्यारो हुन लागिसक्यो।
तर के थाहा जङ्गली जनावर पनि हुनसक्छ, अरू कुनै
त्यही त, बाँदर पनि जङ्गली जनावर नै हो हजुर।
होइन, बाँदर बाहेकका पनि हुनसक्छन् भन्नु खोजेको। बाँदरको त कुरा अलरेडी
लङ्गुर पनि हुनसक्छ होइन। यस्तो बाटो छ गाइज, हेर्नुहोस्, देख्न सक्नुहुन्छ यहाँ
बाटोलाई बिगारेर यस्तो बनाछन्,
बाटोलाई बिगारेर पुरै
बाटोलाई बिगारेर माटो बनाछन्।
माटो बनाछन्। कसले हो यो आखिर, किन गरे यस्तो, किन गर्दैछन्, के चाहन्छन् यिनीहरू?
किन गर्दैछन्, के चाहन्छन्?
हामी काठमाडौँ सहरको प्रदूषण देखेर यति टाढा घुम्न आएका थियौँ, फेरि फर्केर जानु पर्यो, के गर्ने?
दिक्क लागिसकेर
यस्तै लेखा रहेछ।
यस्तै लेखा रहेछ जिन्दगीको दर्पण छायामा।
के होला
ऊ त्यहाँ प्लेन गइरहेछ गाइज,
अब त्यो कहिले फर्केला अब?
त्यो कहिले फर्केला? त्यो के धनगढीको लागि उडेको हो?
धनगढीको लागि घरको याद आयो साथीलाई।
खोइ कहाँ छ त प्लेन?
चिप्लो है, चिप्लो एकदम चटाइ
अलि अलि अँ
कहाँ गइरह हामी?
हामी घर यता हो कि
होइन, यहीँबाट आएको हामी।
अघि थियो यस्तो?